त्यस्तो नाङ्गो फोटो तपाईँहरूले यसरी पठाउन सक्नुहुन्छ, त्यो के पारा, त्यो अचम्म लाग्ने यार।
यो त सोच्दा नि नसोच्ने कुरै यसले गरेको छ हौ। यो केटीलाई त सकिँदैन हामीले पठाउनु, लाजाको मर्दो।
सक्नुहुन्छ?
सुत्दाखेरि त छोपेर सुतिन्छ, उयो बुढाबुढी सुत्दाखेरि त अँधेरोमा सुतिन्छ भने त्यसले चाहिँ कुन तरिकाले त्यो पठाएको दिउँसै पुरा उज्यालोमा या गरेर यसरी
दिउँसै पठाएछ। क्यामेराम्यान पनि थियो क्या त्यहाँ?
थियो होला हौ। खै
पुरै एउटा कपडा छैन त शरीरमा त।
अब यो पनि दिएको छ, यो पनि दिएको छ, यस्तो पनि दिएको छ, नेप्टो घोप्टो च्याप्टो सबै दिएको, सबै सर्वाङ्ग त पुरै पो त हौ।
मनिषा तामाङ।
मनिषा तामाङ, तपाईँको नाम के पो भन्नु हो?
निरु तामाङ।
निरु तामाङ।
हजुर।
अब उहाँ बहिनी हो कि दिदी हो?
बहिनी।
त बहिनी हो।
हजुर।
अब हेर्नु न, तपाईँको बहिनी पीडितमा परेछ होइन, नाङ्गै फोटो चाहिँ विदेशबाट पठाएर उहाँको श्रीमान पागल झैँ पागल प्रेमी झैँ भएर अहिले घरमा फार्छ है।
अचम्मै लाग्दो। अनि त्यो के खालको त भालु नि होइन?
बहिनी तपाईँ पनि छोरी चेली होला, हाम्रो पनि यो बहिनी भनेको कमी कमजोरी छ। मेरो यो बहिनी मेरो साथको यहीँ छेउको बहिनीको रुएको देख्दाखेरि यसको आँसुले पिर्ला। तपाईँ कमाउन गएको दुनियाँको चाक देखाएर त्यसरी तपाईँले यो दुनियाँ छोरी चेली अर्काको बालबच्चा नरुवाउनु, तपाईँलाई भारी भारी पाप लाग्नेछ।
मिलन तामाङ मलाई छोडिदिनु, मिलन तामाङ छोडिदिनु।
तपाईँले मिलन तामाङको त्यो सबै छोडिदिनु, तपाईँलाई यस्तो पाप लाग्ने। उसको गर्भ पनि छ त्यहाँमाथि, नानी पनि छ त्यहाँमाथि। मिलन तामाङलाई अब तपाईँको बुढा समेट्नु हेर्नु, तपाईँले नदेखाउने कुरा देखाएर चाहिँ यो सबै कुरा आयो। यो त्यस्तो देखाउने होइन, यो सारा संसारमा भएको यो बहिनीको कति भारी पाप लाग्छ। यो बहिनीको ठाउँमा भए तिमी के गर्थ्यौ होला र कसो गर्थ्यौ होला? तिमी कमाउन गएको हो, म तिमीलाई तपाईँ पनि भन्दिनँ, हजुर पनि भन्दिनँ। तपाईँ कमाउन गएको, दुःखले गएको, तपाईँका छोराछोरी बुढालाई समेट्नु, यो अर्काको छोरीको पाप नपार्नु। यो सबै सुनेर तपाईँले मैले के गरेछु कसो गरेछु, भोलि तपाईँका देवर होलान्, जेठाजु होलान्, कोही आमा बाउ होलान्, कोही दिदी बहिनी, कसरी तपाईँले मुख देखाएर चाहिँ कसरी बस्नुहुन्छ? लुगा लाएरै आउनुहुन्छ सायद, घरमा आउँदा त लुगा लाउनु हुँदो, त्यस्तो नाङ्गो त हुनुहुन्न होला। त्यो नाङ्गो भएर आउँदाखेरि यस्तो भएको थिएँ म, कसरी मुखमा हेरौँ होला, कसरी मुख देखाउँ होला भन्ने तपाईँको कस्तो मुटु हुँदो हो। तपाईँले त्यो देश छोडेर मिलन तामाङलाई चाहिँ छोडिदिनु, त्यो उसको बुढीसँग तपाईँले सबै त्यो फोन गर्ने ओर्ने सबै कुरा छोडिदिनु, यस्तो पाप नगर्नु। यो पाप हुन्छ, बढी भारी पाप हुन्छ। तपाईँका छोरा समेट्नुभयो भने तपाईँलाई पछि राम्रो हुन्छ। अर्काको बुढी 5 महिनाको बच्चा भनेको भगवान् हरि भगवान् हुन्, ती भगवान्ले भित्र तिमीलाई सराप्छन्।
5 महिनाको बच्चाको पेटमा पेटको बच्चा
तिमी कमाउन गएको, तिमी पनि अर्काको चाक धुँदैछौ, केही गरेकी छैनौ, केही लाख लाख करोड करोड कमायो होला, त अर्काको चाक धोएर त कमाएको हो, दुःखले कमाउन गएकी। तिम्रो बुढा तिम्रो छोरालाई देऊ भने तिमीलाई पछि तिम्रो काजक्रिया गर्छन्। यो मिलन तामाङको यो 6 महिनाको 5 महिनाको गर्भलाई तिमीले त्यस्तो गर्नलाई तिमीलाई भारी पाप लाग्छ।
यिनी कति पीडित छ होइन।
यसको आँसुले पिर्छ, रात दिन रात दिन रुएर बसेको छ। यस्तो रुएर बसे तिमी पनि छोरी मान्छे हो, बुहारी भयो होला, छोरी भयो होला, बुहारी भयो होला। अहिले तिम्रो पनि त त्यही बुढाले पीडा केही दियो होला र त अर्काको चाक धुन गयो होला। त्यो नभए त तिमी जान्न थियौ होला। घरमा सुख है लाख करोडै कमाउँथ्यौ, त्यो तिम्रो त सम्पत्तिको धाक देखाउँथ्यौ भने किन अर्काको चाक धुन जाने, किन अर्काको देशमा जाने? आफ्नो देशमा बसेर बुढाको सहयोग साकार गरेर छोराहरूलाई पढाइ बढाइ गरेर यहाँ गरेको भएदेखि तपाईँलाई पनि त त्यस्तो हुन्थ्यो होला। अर्काको बुढा चाहिँ ए हतियार रतियार अर्काको बुढा लगेर तिमीलाई कुन धर्म हुन्छ? त्यो नदेखिने कुरा देखायौ, यत्रो संसार फरार पार्यौ तिमीले। हाम्रो सबैको छ, तिम्रो मात्रै छैन, सारा संसारको छ। तर दुनियाँ मान्छे हाँसो भयो, भोलि कसरी मुख देखाएर आउनु तिमीले? ती त लुकाएर, अबदेखि लुकाएर समेलेर राख्नु होला। केही सक्नु भएन भने पाउनुहुन्छ होला, त्यहाँ भिँडासिँडा पाउनुहुन्छ, कट्टुभित्र भिँडा हाल्नु होला। अर्काको बुढा चाहिँ त्यसरी नगरिदिनु होला। त्यो छोरी चेली यसको पाप लाग्छ। कहाँकी बुढी बोली छ भनौँला, म उसकै छिमेकी हो, तर भोलि आएर चाहिँ तिमीले मुख देखाउन कसरी ठाडो पर्थ्यौ कि तेर्सो पर्थ्यौ, त्यस्तो चाहिँ नगर्नु होला। बरु घोडा लाउनु, भिँडा लाउनु, भिँडा भने त पोहोरपार पनि लाएर हिँड्थ्यो होला, त्यति पनि सक्यौ भने बहिनी त्यो खोर्सानी उसमा खाने हुन्छ नि, चटपटेमा खाने खोर्सानी पिस्नु र माटाको मूर्ति बनाऊ र कट्टुभित्र हालिराख, त्यो गर तिमीले हेर। त्यस्तो यस्तो अवस्थाको मान्छेलाई बिजोक नपारिदेऊ।
तिमीलाई पाप लाग्छ, माथि भगवान्ले सराप्छन्, भगवान्ले हेर्छन्, यसको आत्माले आँसुले तिमीलाई पिर्छ। त्यो मिलनको पनि सुनको होइन होला, तिम्रा बुढाको पनि बाँसको होइन होला, उही मासुको ठुन्का होला। अर्काको बुढा किन त्यसरी पार्यौ तिमीले? अर्काको बुढालाई त्यस्तो पार्नै हुँदैन। अर्काको बुढा हत्याउनु र हत्याउनु होइन, थपक्क तेरो बुढीसँग जा, मसित नगर भन। केही व्यवहार छ भने पनि होइन भने भोलि तिमी तुरन्त निस्केर यहाँ आऊ। तिमीहरू दोडी मिलनकै राम्रो लाग्यो भने दोडी मिलेर तिमीले तँ तँ भन्ने होइन, यसलाई हजुर तपाईँ भनेर दिदी भनेर तिमीले गरेर खानुपर्छ। दोडी स्वास्नी सबैका हुन्छन् भने अर्काको बुढो त्यसरी। त्यतिमै म तिमीलाई धन्यवाद दिँदैछु। एकदम राम्रो नदेखाउने कुरा चाहिँ एकदम टाइट पारेर राख्नु होला, त्यति नै म भन्दैछु। यो यस्तो दुनियाँ रुवाएर थियो भने कहिल्यै पनि नहिनाउनु, रुएर हिँड्न हुँदैन। हामी छोरी मान्छेको पीडा हो, हामी पनि छोरी मान्छे बुहारी भयौँ, बुहारी भएर अनि छोरी भएर बुहारी भयौँ, बुहारी भएर अहिले सासू भयौँ। म पनि सासू हुँ, 75 वर्ष पुगेँ होला। यो यस्तो नदेखेको कुरा देख्दाखेरि मलाई एकदम सबै साथीभाइ गल्ला हाँस्नुहुन्छ, मलाई हाँस उठ्दैन। तपाईँले हाँस्ने कुरा किन देखाएको? त्यो मर्दाखेरि त तिमीले लगेर त जलाउँदाखेरि पनि त्यो छोपेर जलाउने हो, त्यो त्यस्तो कुरा देखाउनु हुँदैन थियो। एकदम राम्रो गर्नुभयो। भोलि देवर जेठाजु आमा बाउको छेउमा बस्दाखेरि कसरी तिमीले मुख देखाएर बस्थ्यौ होला छोरी? तिमी पनि छोरी नै हौ, यता पनि छोरी नै हुन्। मेरा यहाँ पत्रकार नानीहरू पनि छोराहरू नै हुन्, तर अलिकति नराम्रो लाग्दा यो बुइनीको धरधरी आँसु देख्दाखेरि साह्रो चित्त दुखेर आउँछ। उसको पेटको गर्भ के गर्नु, धरधरी आँसु र गाँसु छ। तिमीले पैसा पठाइदेऊ त्यो मिलनलाई, मिलनलाई पैसा पठाऊ, के गरेर पठाऊ? खुरु खुरु मिलनले पठाएको थियो होला र त्यही पैसा पठायो होला। उसको बुढीले खाना पाएको भए पनि त अलिकति हुन्थ्यो, उसको बच्चाले खाना पाएको भए हुन्थ्यो होला। न बालबच्चालाई छ न केही छ। अर्काको बुढा चाहिँ त्यसरी कहिल्यै पनि एउटा छोडेर अर्को पनि कहिल्यै तपाईँले नसगेर दिनु होला। आफ्नो बुढा छोरा, तपाईँको पनि दोडा छोरा रहेछन्, रक्सी खायो कि मासु खायो कि त्यही टोङ्ग्रै मात्रै हेऱ्यो कि के थाहा हामीलाई। अब त्यो देखेको छैन, बा त्यही हेरेर बा त्यता पनि हेरो अन्त पनि हेरो, त्यो थाहा छैन। अरे पठायो अरे भनेको सुनेको। तर यो बहिनीको चाहिँ एकदम तिमीहरूलाई कति पाप लाग्छ भनेदेखि माथि सगरबाट झर्ने जस्तो तिमीले ती दोडा छोरा पाउँदा र बोक्दा कस्तो भएको थियो होला। छोरी मान्छेलाई थाहा हुन्छ, ब्याका गाईलाई त थाहा हुन्छ, नब्याका गाईलाई के थाहा हुन्छ। तिमीले पाउँदा बोक्दा हुर्काउँदा बढाउँदा कस्तो भएको थियो होला। अहिले उसको बुढा नहुँदा गर्भमा छ, काखामा बच्चा छ, गर्भमा भुँडी छ, त्यसलाई कस्तो भएको होला। त्यो पीडा तिमीले बुझिदिनु पर्दैन। हामी छोरी मान्छे होइन, छोरी मान्छेको पीडा छोरी मान्छेले बुझेन भने छोरा मान्छे भन्ने बारको घोचा हो, यता देखाइदेऊ त्यतै ढल्क्यो, अर्कातिर देखायो अर्कैतिर ढल्किन्छ। हामीले बुझ्नु पर्यो नि, पीडा भन्नेको यस्तो हुन्छ। अर्काको छोराछोरी रहेछ, बालबच्चा, अझै उसले भनेको रहेछ मेरा छोराछोरी छन्, म छु, किन यसरी फोन गर्छौ भनेर सम्झाइ सम्झाइ तिमीलाई बारम्बार फोन गर्दाखेरि तिमीले उसको स्वास्नी छोराछोरी रहेछन्, होट्टरे मलाई झुक्क्याएको रहेछ भन्ने तिम्रो विश्वास अलिकति बुद्धि थिएन भने किन त्यस्तो गर्नु? त्यो नदेख्ने कुरा देखाउँदै फकाउँदै गर्नु। के छ मनिषाको भनाइ भन्नु?
मेरो भनाइ चाहिँ अब मेरो श्रीमान जहाँ जहाँ भए पनि यो न्युज हेर्दै हुनुहुन्छ भने जस्तो जहाँ भए पनि आउनु होला भनेर भन्नुहुन्छ।
मिलन, अब मिलनको यो बालबच्चा तिमीले कसरी बालबच्चा बनाएथ्यौ, त्यो पाप लाग्छ होला मलाई भनेर जहाँ भए पनि मलाई यस्तो गरेछन् भनेर नडराउनु, केही गर्दैनन्। तिम्रो स्वास्नी छोराछोरी आएर समेटेर एकदम राम्रो गरेर बस। सबै छरछिमेकीको राम्रो पनि हुनुहुन्छ। स्वास्नी छोराछोरी राम्रो गरिदिनु भने कसैले केही गर्दैनन्, छरछिमेकीले पनि केही गर्दैनन्। हुन्छ, एकपल्टलाई गल्ती हुन्छ, एकपल्टलाई लु माफै हुन्छ। मिलन आऊ, यी छोराछोरी तपाईँको बुढीको आँसु धरधरी झरेको छ। 2 दिन भयो हाम्रो पनि काम नभएको होइन, बाख्रा पाठा बाँधेर हामी पनि यहाँ बसिरहेका छौँ। किन छोरी मान्छेको पीडा रोइराखेकी?
विदेशमा भएको अब बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, के अरे ऊ पनि पीडित नभइकन त अब ऊ बच्चाको आमा रहेछ, दुई दुईवटा बच्चाको आमा होइन, पीडित नभए त ऊ पनि त त्यो विदेशको ठाउँमा के अरे परदेश जानुको लागि बाध्यता भएन होला होइन। त्यो के अरे त्यो उसको बाध्यताको ठाउँमा चाहिँ उसले चाहिँ के अरे म अहिले पछिको हालमा के थिएँ र अहिलेको हालमा के छु भनेर चाहिँ सम्झेर चाहिँ त्यो बहिनीले चाहिँ के अरे पछिको बाटो चाहिँ उभिएर एकचोटि यो मिलान के अरे बहिनीलाई हेरेर होइन, उसले चाहिँ मिलानलाई के म सबैभन्दा ठुलो कुरो चाहिँ बहिनी के त्यो विदेशमा हुने, अब विदेशमा उहाँ स्वदेशमा कहाँ हुनुहुन्छ होइन, उहाँको भोइस म्यासेज पनि मैले सुनेँ होइन। उहाँ बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो मैले म्यासेज सुने नि जे गरे पनि मिलान भाइलाई निकाल्ने चाहिँ बहिनीकै हात छ होइन, बहिनीको ठुलो हात छ। तर नारी भएर चाहिँ उभिएर चाहिँ म पनि यस्तै हो, म पीडित महिला हो, उहाँको श्रीमानबाट केही पीडा नभई त उहाँ विदेश के अरे विदेश जानको लागि बाध्यता हुनु भएन होइन। त्यो सम्झेर चाहिँ बहिनी के अरे यो के अरे मनिषा बहिनीको ठाउँमा ऊ उभिएर चाहिँ सोचेर चाहिँ उसले चाहिँ जसरी भए पनि मिलान भाइलाई के अरे निकाल्ने चाहिँ कोसिस गर्नु पर्यो, निकालिदिनु पर्यो, बहिनीको हातमा छ। र त्यो भाइ जहाँ हुनुहुन्छ उहाँ म के अरे उहाँले जति म्यासेज गरे पनि जति थर्काए नि जे गरे पनि म भन्छु कि उहाँहरू दुईजनाको सम्पर्क चाहिँ अवश्य छ। हेर्नुहोस्, किनभनेदेखि छ त्यो अवश्य छ, त्यो सम्पर्कमा उहाँले के अरे भाइले मान्नुहुन्छ, मिलन भाइले उहाँको भनाइ मानेर के अरे भनेर सम्झाएर बुझाएर अब जति हजुर
अघि नि त्यो विदेशमा हुने चेलीलाई हामीले फोन गरेको थियौँ, उसले सजिलो तपाईँको एन्सर दियो, त्यस्तो नाङ्गो फोटो किन पठाएको भन्दाखेरि चाहिँ त्यस्तो त भइहाल्छ नि त्यो पुरानो कुराहरू भनेर मजाले एन्सर दियो क्या।
हजुर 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 हजुर
त्यस्तो नाङ्गो फोटो किन पठाएको भन्दाखेरि मिलनलाई चाहिँ पागल प्रेमी भयो नि त उसको नाङ्गो फोटोले गर्दाखेरि होइन।
हजुर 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 त मिल्दैन, किन मिल्दैन त्यस्तो?
यसरी पठाउन मिल्छ त?
किनभनेदेखि त्यो चाहिँ हामीले चाहिँ अब यहाँनिर मर्दाखेरि त छोपेर चाहिँ गर्नुपर्ने ठाउँमा त्यो के अरे उसलाई त्यस्तो दुनियाँ भिडियो देखेर आकर्षित बनाएर होइन, उसलाई के अरे त्यस्तो बनाउन चाहिँ उहाँले मिल्दै मिल्दैन त्यो बहिनीले होइन। उहाँको पनि त माइती हुनुहुन्छ होला, बाबुआमा हुनुहुन्छ होला, छोरी चेली भएर इज्जतमा बस्नु पऱ्यो, ठाउँमा बस्नु पऱ्यो होइन, ठाउँमा बस्नु भएन ठिक छ। उहाँ के अरे अहिले जुन गल्तीहरू गर्नुभयो त्यो गल्तीहरू सबै स्वीकारेर उहाँले मिलन भाइलाई निकाल्ने कोसिस गर्नुपर्छ, त्यति नै म के अरे भन्छु होइन। उसले चाहिँ जसरी भए पनि मिलानलाई निकाल्ने कोसिस गर्नुपर्छ। अनि अर्को कुरा के भन्छ भने मिलन भाइले के अरे हामी यत्रो के अरे गाउँ समाजको मान्छे छौँ, यति छौँ होइन, जे जस्तो भए पनि अघि जे जे भयो जसो जसो भयो, बहिनीमा पनि केही गल्ती भयो होला, भाइमा पनि धेरै गल्ती भयो होला होइन, त्यो सबै कुराहरू बिर्सिदिएर आफ्नो
मिलनलाई फोनै नगर्नु,
सबै के अरे अब त्यो गल्तीहरू उयो गरेर बहिनीको त मनिषा बहिनीको त माया लागेन होला, तर त्यो छोरीको माया लागेर पनि मिलन भाइ जुन बाटोमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, यो के अरे सबै कुराहरू सम्झेर यहाँ घर फर्किदिनु। अनि त्यो बहिनीले चाहिँ त्यो दुनियाँ के अरे नाङ्गो फोटा देखाएर त्यो दुनियाँ दिवाना गरेर होइन मिलन भाइलाई आकर्षित बनाएर अनि मिलनलाई उतैपट्टि ढल्काउने कोसिस नगरिदिनु, यसमा चाहिँ
सामाजिक सञ्जाललाई सबै ब्लक गर्नुलाई विदेश।
ब्लक गर्नु होइन। त्यो अब मिलन भाइलाई ब्लक गर्नु म चाहिँ किनभने यति नै भन्न चाहन्छु होइन। अब के अरे बुझ्नु पर्यो, सबैभन्दा के अरे बुझ्नुपर्ने भनेको त्यही बहिनीले हो होइन, बुझ्नु बुझिदिनु। के अरे अब उसको के अरे ठाउँमा आफू हुँदाखेरि के हुन्थ्यो भनेर चाहिँ त्यो धेरै अब देश विदेश गइसकेर खाइसकेको दिदीबहिनी महिलाहरूले त हुन त अब धेरै नै त्यसरी बिग्रेको त छ होइन, तर ऊ पनि बिग्रिन चाहिँ नचाहनु। अन्त जति बिग्रिनु बिग्रिसक्यो, जति नाङ्गिनु नाङ्गिसक्यो होइन, धेरै नै नाङ्गिनु भएछ। हेरे अनुसार गरे अनुसार हामीले उहाँको भोइस मेसेज सुने अनुसार र उहाँको फोटो पिक्चरदेखि लिएर सबै हेरे अनुसार धेरै नै नाङ्गिसक्नु भएको छ होइन। र हजुर हेरेको अब के देख्नु भने अब हजुरहरूसँग अब हुन त बोल्नै नहुने गर्नै नहुने चिजहरू हेर्नै नहुने चिजहरू अब उहाँले हेराइसक्नु भएको छ होइन।
हेर्नुभयो तपाईँले नाङ्गिएको फोटो पनि? के देख्नु? हेर्नै नहुने,
त्यो हेराउनुमा अब हजुर सम्हालेर राख्नु होला।
सम्हालेर राख्नु होला होइन, छोपेर राख्नु होला।
त्यो म चाहिँ त्यति नै भन्न चाहन्छु होइन, धेरै बढी बोल्न पनि चाहदिनँ, धेरै बढी बोल्न पनि चाहदिनँ। यति मात्र भन्न चाहन्छु कि यदि यसो भन्दा भन्दै हामीले सम्झाउँदा सम्झाउँदै होइन त्यो बहिनीले अब पनि गल्ती गर्न गएछ भनेदेखि चाहिँ अनि त्यो बहिनीलाई कुन तरिकाले जाने हो, कुन अब हामीले महिलाको भएर महिलालाई बुझाइराखेको छौँ र कुन तरिकाले जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, यो बहिनीको लागि कसरी लड्नुपर्ने हो, त्यो पनि हामी अघि बढ्न चाहन्छौँ होइन। उहाँले यदि बुझिदिनु भयो र मिलन भाइलाई यो ठाउँमा फर्काइदिनु भयो भनेदेखि त्यति मात्र बास त्यति मात्रै हामी चाहन्छौँ। सही सलामत मिलन भाइ फर्किनु पर्यो, अरू केही पनि भन्न चाहदिनँ म।
म चाहिँ अब पहिले जे जस्तो गल्ती भए पनि, हाम्रो जे जस्तो श्रीमान श्रीमतीमा जति गल्ती भए पनि त्यो अब विगतका कुराहरू भुलेर अब हाम्रो जिन्दगीको बाटो बढाउनुपर्छ। जसरी भए पनि जहाँ जुन अवस्थामा बस्नु भएको छ, जे जतासुकै हुनुहुन्छ होइन, यो न्युज हेर्दै हुनुहुन्छ भने, पहिले जस्तो हाम्रो सम्बन्ध थियो त्यस्तै सम्बन्धमा बस्नुपर्छ। अब रिस रागले हुँदैन, हाम्रो अब जिन्दगी लामो छ भनेर भन्छु होइन।
विदेशमा हुने
अनि विदेशमा हुने त्यो दिदीलाई चाहिँ भन्छु, अब मेरो बुढोलाई त्यस्तो फोटोहरू पठाएर लोप लाला नाङ्गै फोटोहरू नपठाउनु होला, पठाएर लोभ्याउने काम नगर्नु होला भन्न चाहन्छु।
नाङ्गै नपठाउनु होला।
अब एकचोटिको लागि चान्स दिएको दिदीलाई होइन, अब मलाई नै उल्टै भन्दैछ, ठगी मुद्दामा पर्छ यस्तो त्यस्तो भनेर उल्टै मलाई धम्की दिइराख्नु भएको छ। गल्तीहरू दोहोरिएछ भने राम्रो हुने छैन भन्न चाहन्छु।
कुनैमा यहाँ पारेको, कुनैमा वहाँ पारेको, त्यस्तो नै पठाउने हो होइन।
हो त।
गफ लाउँदा त हुन्छ कि, तर त्यो अति चरै गरेको के यो आइमाईले अति चरै गरेको, तर यसले उयो उसलाई हेपेर क्या।
फेरि अहिले म्यासेजमा के
अहिले हाम्रो बुढाहरूले त्यसरी गरेर गरोस् त भोलि हामीले चट्टै काटिएन छ भने त थुक्क भन्नुहोस् न, हामीले चट्टै छिनाइन्छ हामी त, खुकुरीमा खुनै नलागिकन।
काट्नुहुन्छ चट्टै, खुनै नलाग्ने, त्यति साह्रो तपाईँलाई आक्रोश।
त्यस्तो त हामीलाई त आगो जलेको छ, आगो पनि आगो। त्यो त यहाँनिर आओस् न, आओस् न मात्रै, कोही चाहिँदैन त्यसको लागि त, काफी छ।
अझै अघि कति अहिले यहाँ फोनमा
एकैतालमा पक्रिलिएर अनुहार सोनार किची किची दिने हो क्या त्यसलाई चाहिँ, साँच्ची हो।
अब अहिले कति मजाले तपाईँले फोनमा कुरा गरेको सुन्नुभयो नि, कति मजाले मैले त्यस्तो नाङ्गो फोटो किन पठाएको?
पहिला हो त्यस्तो सहमतिमा आउनु थियो भने त्यत्रो जेल चौकी थाना चौकी गर्दाखेरि किन उसले चाहिँ सहमतिमा आएन? त्यति बेला उसले ब्लक हानेर बसेको भयो मिलन भाइलाई, गर्थ्यो त उसले जबरजस्ती उयो नै गर्थेन।
त्यो बहिनी
चौकी गएर आएर अनि उहाँ नै चौकीमा पनि हामीले भन्यौँ तपाईँ यसो गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि गर्दिनौँ हामी अब दिदी गर्दिनौँ, अब आइन्दा यसरी गर्दिनौँ भनेर थाना चौकीबाट नै हामीले छुटकारा गरेर ल्यायौँ मिलन भाइलाई। अनि फोन सोन पनि उसलाई दियो, फोन सोन उहाँ पुलिसले नै दिनुभयो होइन, फोन दिनुभयो अनि खोसाएर दियौँ। अनि यहाँनिर पनि हिजो अस्ति पनि फेरि खोसायौँ अर्को मोबाइल पनि, फेरि पछाडि पनि फेरि अर्को मोबाइल पनि फेरि किनेछ, फेरि तल गएर बोलिराखेको रहेछ।
ए
होइन फोन त किनेको किनेकै पो त,
एउटा फोन खसाउँदा अर्को फोन किनिहाल्ने मिलन तामाङले,
अर्को फोन मिलन त त्यसले स्टाइलले घरि यसरी घोप्टो, घरि चेप्टो, घरि न्याप्टो, घरि यो आमामामा त्यस्तो त
त्यस्तो खालको फोटो त्यस्तो खालको फोटो पठाइदिएको छ होइन, त्यस्तो खालको फोटो तपाईँको
आमामामा साह्रै महसुस हो। आमाले पनि त्यो कस्तो खालको आमाले पाएको हो, त्यो उयो पनि नदिएको, त्यो त्यस्तो पाराको चाहिँ हाम्रो पनि बाउमाइती छ, आमाहरू छ, हाम्रो त आमा बाउमाइतीले बात देख्छ कि जे भए पनि अलिकति लाज हुनुपर्ने के, घिन हुनुपर्ने। विदेशको ठाउँमा गएर उसको दुःखको लागि दुःख गर्नलाई गएको हो कि त्यसरी दुनियाँ सर्वाङ्ग देखाउनु गएको यो आइमाई।
तर तामाङै रहेछ फेरि तपाईँको।
यो त घिसिङको इज्जत फेकेको क्या यो आइमाईले, तामाङले घिसिङनी रहेछ नि त। अब उसको बुढा छैन भन्दै थियो, ऊ बुढा पनि रहेछ, छोराछोरी छैन, छोराहरू पनि यत्रो ठुलो र सानो रहेछ, बिहा गरेकै छैन भन्दै थियो।
बिहे गरेको छैन भने नि।
बिहा भरे के को नगर्नु रहेछ, छोराहरू दुई भाइ पो रहेछ त।
म त अचम्मै लाग्यो ल, यस्तो त अहिलेसम्म मैले त देखेको थिइनँ हौ।
अनि अब अति चरै गरेको छ, अति चरै। अब उसको अहिले यस्तो अवस्थामा सबैले उयो गर्ने ठाउँमा बुढाको यस्तो अब यति बेला नि सबभन्दा समस्या बुढाको सहयोग चाहिन्छ यस्तो बेलामा।
सबैले सहयोग गर्ने ठाउँमा, सहयोग गर्नुपर्ने ठाउँमा।
बुढाको सहयोग नपाउँदाखेरि मान्छेको, छोरी मान्छेको मन कतिसम्म रोएर हिँड्छ
अघि हेर्नु न कस्तो रुयो त बिचरा बहिनी, आत्मा दुख्यो उसलाई।
हो त। अनि उसले त धनै पो सहेर बसेको छ, डह्रो मन भएर। हामी जस्तो भए नि त्यति बेलै छिनाइसक्थ्यौँ, साँच्ची हो सर।
हो
हामी जस्तो भए हामीले त छोडिँदैन त्यो यस्तो तरिकाले।
होइन नि, उहाँ अब कमजोरी पनि
अब कहाँ हुनुहुन्छ मिलन भाइ, जसरी पनि आउनु होला। अब तपाईँको यहीँ यस्तो अवस्था छ, उसको पनि पेटमा 5 महिनाको नानी भइसकेको छ, अब 4 महिना पछाडि त नानी हुन्छ, कसले हेर्छ?
पेटमा 5 महिनाको
तपाईँ छ र पो उसले पनि ऊ राखेको थियो, नत्र भए त्यति बेला अस्ति चौकी गर्दाखेरि किन नफेक, तँलाई उयो ऊ भयो भने यति अलिकति तलमाथि मात्रै भयो भने तँलाई उयो गर्छु भनेर भन्नु पर्यो होइन।
अनि
त्यस्तो त्यस्तो गरेको छ यो आइमाईले गर्दाखेरि। छोरा मान्छेलाई आइमाईले मनपेट नदिकन कहिले पनि छोरा मान्छे अगाडि बढ्नै सक्दैन।
हो पक्का पक्का हो, सत्य हो
हो, यो त हो नि, फेरि पक्का हो, सत्य हो। छोरा मान्छे कहिले पनि अगाडि बढ्नु सक्दैन नि छोरी मान्छेले मनपेट नदिकन।
जुदो बादो भयो भने आफ्नै बुढीलाई त
होइन होला?
हो, यो त रियल्ली ग्यारेन्टी नै हो। छोरा मान्छेलाई छोरी मान्छेले मनपेट नदिकन कोही छोरा मान्छे अगाडि
सक्दै सक्दैन,
सक्दैन। यो त 100 नै ठोक्छु म त बाजी नै।
केही गरेर सक्दैन।
कि त्यस्तै खालको ट्यापे हुनु पर्यो छोरा मान्छे, कि बलात्कारै गर्नु पर्यो, नत्र भए त सक्दैन छोरा मान्छेले त्यत्तिकै।
के बलात्कार गरेर मार्नु पर्यो? तर बलात्कार गर्यो भने हतपतले सक्दैन रे हौ।
अब यो मिलन भाइ त्यस्तो खालकै मान्छे होइन पहिलादेखि। अब हाम्रोमा कति वर्ष, 2 वर्ष जति झनै बस्यो हाम्रोमा, त्यत्रो वर्ष बस्दाखेरि मालो घरमा बस्थ्यो त्यत्रो वर्ष, हामीलाई केही अहिलेसम्म त्यस्तो केही थाहा थिएन। यसपालि त्यो भङ देखेर पुरा पागल भयो,
पागल प्रेमी चाहिँ किन भएको तपाईँको श्रीमानी मिलन तामाङ?
अब त्यही केटीले नै पागल प्रेमी बनाइदियो होला
पागल बनाएको।
उसको नामै पागल प्रेमी मिलन तामाङ लेखेको छ।
सायद। हजुर, अब त्यस्तै अब।
मोटी यसरी मोटो मोटो मान्छे भए पो, बुढी पनि मोटी भए पो भन्थ्यो हामीलाई हेर्दाखेरि।
ए अँ कसो अरे?
मोटो मान्छे भए पो हाम्रो पनि बुढी, हाम्रो चाहिँ लुती छ, यसरी यस्तो भए पो भन्दै ढ्याप पनि एकचोटि मलाई मारो।
खाना लाउन दिनुपर्छ, खाना लाउन दिएन मोटो भए
ए अँ तपाईँले ढ्याप मार्यो अनि?
अनि मैले त अर्काको बुढीले ढ्याप मारिहिँड्छस् भन्ने कराएँ।
अँ
त्यति बेला उहीँ पो आएको बेला होला हौ,
यतै ऊ आएको होला
होइन पर हो हाम्रै घरमा। अनि त्यसरी यसो यस्तो भए पो दिदी जस्तो मोटो भनेर मलाई यसरी डराएर यसो गर क्या,
त्यो। अनि विदेशदेखि पठाउने त्यो नङ्गै पठाउने त मोटो रहेछ नि त।
मोटो रहेछ
त्यो त्यसरी तपाईँलाई नि त्यो सोच्यो होला नि त। अनुहार पनि झनै झन् मिल्दोजुल्दो छ है।
होला हौ, खोइ छ्या त्यही मोटी रहेछ नि त। अनि त्यही र त यो पुरा शरीरमा मजाले नाङ्गो पठाएको छ। अब उसको बाउमाइतीले यो अब यो मिडियामा लगाएको त जसरी पनि देख्छ, यो यसलाई त पक्रेर निकालेर मजाले दियोस् क्या दन, कि त उसले उयोमा भिर्छु भन्दैछ होइन, उसले ठगी केसमा लाउँछु भन्दैछ होइन मिलनलाई।
देख्छन् नि, जेठाजु होलान्, सारी ससुरा होलान्।
के को लाउँथ्यो त्यो?
ठगी केसमा कुन तरिकाले लाउँदो रहेछ हेरौँ न हामीले, हामी पनि हेर्छौँ नि। अनि हिजो अस्ति आउँछु भनेको मान्छे 1 वर्ष किन थपेर बस्नु पर्यो, यो डराले होइन।
कता गइदिनु? 2 वर्ष थपेको भनेर भोइस मेसेज पठाइरहेको।
दर्शकवृन्द, यो भिडियो मिलन तामाङसम्म पुर्याइदिनु होला। बहिनी विदेशमा हुनेसँग नि कुराकानी गऱ्यौँ र उहाँले सहजै तरिकाले चाहिँ त्यो नाङ्गो फोटो किन पठाएको भनेर सिम्पल एन्सर दियो होइन। अनि झन् साह्रो ऊ पो ठुल्ठुलो कुरा गर्दैछ भनेपछि कतिको रहेछ त भन्ने कुराहरू तपाईँहरूले प्रष्टै बोलीबाट बुझ्नुभयो होला। र यो भिडियोमा कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट अमूल्य रहनेछ। र ती मिलन तामाङ कहाँ छ? यी 5 महिनाको पेटमा बच्चा भएका यी बहिनी बिजोग भएको छ। अहिले न खानु छ न लाउनु छ, घर भाडा तिर्नु पैसा नै छैन, बच्चा ग्यासै छैन, दाउरा पनि छैन। ल भयो, अब दाउरा खोज्नु नि जान सक्दैन। ए 5 महिनाको बच्चा भएको पेटमा बच्चा छ, कहाँ के गर्छ त यी बच्चा बिचरा बहिनीले? तपाईँको श्रीमती हो, तपाईँको सम्पत्ति हो। यो हुर्किँदै गरेको यो 5 महिना पेटमा हुर्किँदै गरेको बच्चा तपाईँको सम्पत्ति हो र तपाईँको सम्पत्तिले सम्हाल्नु सक्नु भएन भने भोलि तपाईँलाई ठुलै क्षति हुनेछ।